जय मसीह दर्शकवृन्द, फेरि पनि हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। अहिले म माइतीघर मण्डलामा छु र मेरो साथमा तपाईँ देखिसक्नु भएको छ राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिका संयोजकहरू, साथसाथै जो कार्यकर्ताहरू भएर उहाँ चाहिँ उत्रिरहनु भएको छ। यो सङ्घर्ष गर्ने क्रममा उहाँहरू धरनाहरू बसिरहनु भएको छ र यतिको समयसम्ममा पनि एक हप्तासम्ममा उहाँहरू माइतीघर मण्डलामा आएर जुन एक प्रकारको सङ्घर्ष गरिरहनु भएको छ, तर उहाँहरूलाई अहिले पनि कतिजना इसाईहरूबाट र कतिजना अभियन्ताहरूबाट र कार्यकर्ताहरूबाट चाहिँ उहाँलाई साथ सहयोग नभएको भन्ने गुनासोहरू पनि आइरहेको छ। तसर्थ आज हामी यो सङ्घर्ष उहाँले किन गरिरहनु भएको छ, कसको लागि गरिरहनु भएको छ, यसको उद्देश्य के हो, यी सबै कुराहरू हामी तपाईँहरूको माझ राख्न चाहन्छौँ। हामीलाई सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला। हजुरहरूलाई स्वागत छ।
धन्यवाद स्वागत गर्नुभएको निम्ति चर्च टिभीको डाइरेक्टरलाई हामी धन्यवाद दिन्छौँ। आज माइतीघरमा मण्डलामा तपाईँ आउनुभयो, पहिलो व्यक्ति अहिले जुन क्यामेरा बोकेर हिँड्ने व्यक्ति थोमस बोकेर चाहिँ आज माइतीघर मण्डलमा आएर राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिसँग अन्तर्वार्ता लिनलाई तपाईँले बडो खुसी साथ हाम्रो बिचमा बसेर लिनु खोज्नुपर्छ, यसको निम्ति धन्यवाद।
अनि हजुरलाई आरामै छ?
आराम सर, एकदम ठिक छ।
हजुरको नाम बताइदिनुहोस्।
म पास्टर जेपी बज्राचार्य।
तपाईँ के कारणले गर्दाखेरि यहाँ धरना बसिरहनु भएको छ, कति दिन भयो र कतिको साथ सहयोग पाइरहनु भएको छ?
आज हामी धरना बसेको 15औँ दिन हो। यो राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समिति बाट हामीले यो धरना कार्यक्रम दिइरहेका छौँ। यसको उद्देश्य भनेको चाहिँ नेपालमा थुप्रै पास्टरहरूलाई, चर्चलाई चाहिँ सतावट भएको, पास्टरलाई समात्ने थुन्ने काम अनि जरिवाना गराउने कामदेखि लिएर भन्छुन गरेर कसैलाई छोड्ने काम पनि भयो हुन चाहिँ, अनि कति ठाउँमा आक्रमण हुने काम भएको कारणले मुद्दा मामिला लगाइदिने काम भएको कारणले गर्दाखेरि अनि हामीले चाहिँ नेपालमा क्रिस्चियनहरूलाई मान्यता दिनुपर्छ। यो देश धर्मनिरपेक्ष राष्ट्र हो, यो लोकतन्त्र गणतन्त्र हो, सबैले सम्मान हक र अधिकार पाउनुपर्छ भन्ने उद्देश्यको साथ हामी यहाँ रहेको हो। र हामीले नेपाल सरकारसँग चाहिँ एक बुँदे, विशेष गरी एक बुँदे राष्ट्रिय क्रिस्चियन आयोग गठन गर सरकार भनेर बसेका छौँ। त्यसमा चाहिँ हामीले विशेष गरी धर्मको विरुद्धमा बनाएका केही नियम कानुनहरू छन्। यो मुलुकी ऐनमा छ, धारा 155, 156, 157, 158मा स्पष्ट लेखिएको छ कि धर्म प्रचार गर्न नपाइने, कुनै पनि लेखेर पत्रपत्रिका छाप्न नपाइने, अनि कसैको पनि धर्म परिवर्तन चाहे खुसीले होस् चाहे बेखुसीले होस्, चाहे प्रलोभनले वा प्रलोभन नदेखाइकन पनि त्यस्तो परिस्थिति त्यस्तो प्रकारले चाहिँ धर्म प्रचार गरियो भनेदेखि सोझै चाहिँ राष्ट्रले चाहिँ त्यो मुलुकी ऐनको कानुन लगाएर 3 वर्ष 5 वर्षको सजाय दिने भन्ने नियम चाहिँ यो मुलुकी ऐन अपराध संहिता उसमा त्यो फौजदारी मुद्दा त्यसमा लेखिएको छ। त्यसले गर्दाखेरि क्रिस्चियनहरूलाई त्यही आधारले नै ठाउँ ठाउँमा सतावट, ठाउँ ठाउँमा समाउने, कुटपिट गर्ने, कालो मुसो दलिदिने र समाएर त्यो मुद्दा झुटा मुद्दा लगाएर त्यो प्रकारले चाहिँ कारवाही गरेको पनि हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। अनि हामी अहिले धर्मनिरपेक्ष राष्ट्रमा र लोकतन्त्र गणतन्त्र आइसकेको बेला पनि हामी क्रिस्चियनहरू फेरि हिजोको पञ्चायतकालको जस्तो, अब राणा शासनकालको जस्तो प्रकारले फेरि त्यही प्रकारको बाध्य र त्यही परिस्थितिमा हामी जिउनुपर्छ भने हाम्रो लागि यो लोकतन्त्र के काम त, हाम्रो लागि यो गणतन्त्र के काम त? हामी यो देशका नागरिक हौँ, यो देशको नागरिक भएकोले हामीलाई पनि समान हक अधिकार चाहिन्छ भनेर हामी यहाँ धरना दिइरहेका छौँ।
हजुर, एकदमै तपाईँहरूले चाहिँ अधिकार त माग गरिरहनु भएको छ, तर पाउन धेरै गाह्रो छ भन्ने कुराहरू पनि हामीले सुनिरहेका छौँ। अब यसको चाहिँ तपाईँले नै यसको होइन सुरुवात गर्नुभयो, चर्च मिडियामा आएर धेरै अगाडि तपाईँले बोलिरहनु भयो र धेरै व्यक्तिलाई यसको लागि समावेश गरिरहन प्रयास गरिरहनु भएको छ र कृष्ण आयोग दर्ता गर्नुपर्छ भनेर अरूहरू पनि दौडिरहेका छन्। तपाईँ चाहिँ एउटा सङ्घर्ष समितिको रूपमा यहाँ खडा भइरहनु भएको छ। तपाईँहरूको लक्ष्य यसरी धरना बसेर पुरा हुन्छ त?
यो माइतीघर मण्डला भनेको के हो भन्ने कुरा चाहिँ सम्पूर्ण इसाई समुदायहरूले जान्न पर्यो र बुझ्न पर्यो। र कोठामा बसेर र युट्युबमा बोलेर आयोग आउँदैन भन्ने कुराहरू तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु। र यो माइतीघर मण्डला भनेको न्याय माग्ने ठाउँ हो। यो जसले न्याय पाएको छैन, न्याय नपाएको कारणले सरकारसँग हामीलाई न्याय देऊ सरकार, हामी यो देशको नागरिक हौँ, हामी यो देशको नेपाली क्रिस्चियनहरू हौँ, हामीलाई यो देशमा बाँच्नलाई हामीलाई अधिकार देऊ।
अनागरिक बनाएर हामीलाई नराख भनेर चाहिँ सडकमा आएको हो।
तपाईँ सडकमा आउनु भएकै हो त?
सडकमै हो त, यो के त माइतीघर मण्डला भनेको सडक होइन र?
सडकमा किन उत्रिनु पर्ने भयो तपाईँहरूलाई?
हो, किन उत्र्यो भनेको चाहिँ अहिले देशभरि भएका विभिन्न ठाउँहरूमा हाम्रा सेवामा बस्ने मण्डलीमा पास्टरहरूलाई कालो मोसो लगाउने, कुटपिट गर्ने, मण्डली भत्काउने विभिन्न अत्याचारका कामहरू अहिले भइरहेको कुराहरू अवगतै छ। तर अर्को नम्बरमा हामी यो देशको नागरिक हुँदाखेरि अहिलेसम्म नेपाली क्रिस्चियन हो भनेर चाहिँ कुनै पनि घडीमा संविधानमा नलेखेको कुरा पनि हामीले भेटाएको छैनौँ। संविधानमा लेखेकै छैन यो देशको नागरिकहरू क्रिस्चियन है भनेर चाहिँ हामीलाई जनगणनामा त क्रिस्चियन भनेर जनगणना लेखेको छ, तर पनि संविधानमा नलेखेको कारणले संविधानमा लेख्नुपर्छ भनेर चाहिँ हामी यो सडकमा आएर बसेको।
यसको लक्ष्य के हो त? यो सङ्घर्ष समितिको लक्ष्य के हो?
एक नम्बर बुँदामा हामीलाई ख्रिस्टियन आयोग गठन गर सरकार भन्न आएको हो। दोस्रो नम्बरमा पास्टरलाई राष्ट्रको धर्मगुरुमा रूपमा मान्यता दिनुपर्छ भन्न आएको। अर्को नम्बरमा राष्ट्रमा रहेका सबै धर्मावलम्बीहरूलाई सम्मान हक प्रदान गर्नुपर्छ भन्नलाई हामी यो सडकमा आएको। अर्को नम्बरमा च्यानको जग्गा उपलब्ध गराउनुपर्छ सरकार। हामी यो क्रिस्चियनहरूको जलाउने चलन छैन, होइन? त्यो भएर चाहिँ हामीले त्यो सरकारसँग यो माग्न आएको छौँ नि। अर्को नम्बरमा धर्ममाथि लगाएको फौजदारी मुद्दाहरू खारिज गर्नुपर्छ, धर्ममाथि लगाएको फौजदारी मुद्दाहरू खारिज गर्नुपर्छ भनेर चाहिँ हामी सडकमा माइतीघरमा आएको। अर्को नम्बर स्वतन्त्र चर्चहरू दर्ता गर्न पाउने अधिकार दिनुपर्छ सरकारले, स्थानीयदेखिबाट प्रदेशदेखिबाट सरकारले। अर्को नम्बरमा 2072को होइन संविधान र यो अहिलेको धर्मनिरपेक्ष छ नि, विभिन्न विवादित भइरहेछ, यसले सबै धर्मावलम्बीहरूलाई या धर्मनिरपेक्ष, धर्म सापेक्ष या धार्मिक स्वतन्त्र लगाएर चाहिँ सबैलाई समान हक प्रदान गर्नुपर्छ भन्ने हामीले यो कुराहरूको माग गर्दै नेपाली क्रिस्चियन प्रतिनिधिहरू पनि सरकारमा सहभागी गर्नुपर्छ, क्रिस्चियनहरूले पनि सहभागी गर्नुपर्यो। अर्को नम्बरमा नेपालमा हुने सबै तहका राज्यबाट पाउने निकायहरूमा आरक्षणका कोटाहरूको पनि व्यवस्था गर्नुपर्छ सरकार। अब 1910मा जुन संविधानमा लेखेको थियो दलित समुदायलाई जुन किसिमको धार्मिक रीतिले नै वञ्चित गरेर आएको छ अझै पनि होइन, त्यो संविधानले सही टेकेर अहिले पनि अहिले त्यो अहिलेको 72को संविधानमा पनि त्यही लेखेको हामीले देख्छौँ। त्यसलाई संशोधन गर। अरू हाम्रो ठुलो माग छैन। अहिले 30-35 लाख क्रिस्चियन समुदाय हामी छौँ र यसलाई एउटा क्रिस्चियन आयोग देऊ। यसबाट जुन समस्या छ अहिले देशमा क्रिस्चियन र भनौँ न हिन्दूहरूको जुन विवाद भइरहेछ त्यसलाई समाधान गर्नको निम्ति र यसलाई समाधान गर्नको निम्ति एउटा पुल बनाइदिनु पर्यो सरकार। पुल बनाइदिएपछि हामी हाम्रो भाइहरू हौँ, उहाँ पनि भाइहरू हो, हामी पनि भाइहरू हौँ, हामी यही देशको नागरिक हो, उहाँ पनि यही देशको नागरिक हौँ। त्यस कारणले यहाँ बसेर सरकारले कानुन लेख्यो भने त्यो कानुन अनुसारले हामीले टेकेर हाम्रा नेपालभरि भएका चर्चहरूलाई पनि यो आयोगको विधानअनुसारले त्यहाँ यो हिँड्नलाई मार्गदर्शन दिन्छ। एउटा विधान बनेपछि अहिले हाम्रो चर्चहरूमा पनि आफ्नो आफ्नो स्थानीयले हिँड्नलाई खोजिरहेको छ। त्यसलाई एउटा सरकारको कानुनको दायरामा ल्याइसकेपछि चर्चहरूलाई पनि उनीहरू जुन जाने ठाउँमा, खाने ठाउँमा, भन्ने ठाउँमा, प्रचार गर्ने ठाउँमा चाहिँ सही ठाउँमा जान सक्छ। त्यो आयोगले सिकाउँछ, आयोगले भन्छ भनेर चाहिँ हामीलाई राष्ट्रिय क्रिस्चियन आयोग गठन गरिदेऊ सरकार भनेर चाहिँ माइतीघर मण्डलामा राष्ट्रिय क्रिस्चियन आयोग संघर्ष समिति आज पुसको 14 गतेदेखिबाट आज पुसको 14 गते 1 बजेदेखिबाट आज 29 दिन 29 गतेसम्म आज हामी माइतीघर मण्डलमा छौँ। र अहिले पनि नेपालमा देशमा भएका विभिन्न धर्मावलम्बीहरूलाई हामी यही हार्दिक गर्दछौँ, हामी मिलेर बस्नको निम्ति हामीलाई हजुरहरूले साथ सपोर्ट दिनुभएको होस्। कुनै पनि गाली विदेशहरू हामी गर्न चाहन्छौँ। हामी शेरबहादुर देउलाई पनि हामी के भन्न चाहन्छौँ भने हार्दिक तपाईँ हाम्रो अभिभावक हुनुहुन्छ, केपी शर्मा ओली पनि हाम्रो अभिभावक हुनुहुन्छ, प्रचण्ड पनि हाम्रो अभिभावक हुनुहुन्छ। अहिले विभिन्न राजनीतिमा दलमा भएका होइन नेतागणहरू तपाईँहरू हाम्रो अभिभावक हुन्छ, तर यो समुदायलाई पनि बाँच्ने आधार नेपाल सरकारले संविधानमा हक अधिकार दियोस् भन्ने हाम्रो चाहना हो। हाम्रो नेपाली क्रिस्चियन समुदायको चाहना यही हो।
हजुर, एकदमै। अब यो तपाईँहरूले सङ्घर्ष गरिरहनु भएको छ, यो राष्ट्रिय क्रिस्चियन आयोग संघर्ष समितिले राष्ट्रिय क्रिस्चियन आयोगको माग गरिरहेको छ होइन त? यो राष्ट्रिय क्रिस्चियन आयोग माग गर्नुको कारण के हो र माग गरेपछि यसले चाहिँ सरकारमा विभिन्न अधिकारको माग गर्नुभन्दा पनि इसाईहरूकै हक हितको लागि र इसाईहरूमा जुन एक प्रकारको चाहिँ विभिन्न प्रकारको विकृतिहरू फैलिरहेको छ त्यसलाई चाहिँ कसरी समाधान गर्छ त्यसले?
यो क्रिस्चियन आयोग सरकारले सम्बोधन गरेर क्रिस्चियन आयोग गठन गरिदिएपछि चाहिँ हाम्रा जति पनि यहाँ अरू मागहरू छन्, जुन प्रकारको चिहानको जग्गाको व्यवस्थापन, अनि अब बाइबल कलेज स्कुललाई चाहिँ सरकारी मान्यता, अनि पास्टरलाई धर्मगुरुको मान्यतादेखि लिएर जुन प्रकार, अनि त्यसपछि क्रिस्चियन र गैर क्रिस्चियन बिचमा भएको के भन्छ भेदभावको अन्त पनि यस आयोगले गराउने र अनि नेपालमा त्यो क्रिस्चियन आयोगले नै चर्चहरूलाई एउटा व्यवस्थित तरिकाले अगाडि एकतामा डोर्याउन सक्छ क्या, एकतामा लैजान सक्छ। किनभने क्रिस्चियन आयोगमा चाहिँ ती जतिजना हाम्रो क्रिस्चियन आयोगमा बस्छन्, हाम्रा मान्छेहरू बस्छन्, सबै समूहका मान्छेहरू त्यहाँ पठाइनेछ, त्यो क्रिस्चियन आयोग हुन्छ र एउटा व्यवस्थित तरिकाले चाहिँ हामी एउटा एकतामा गइराखेका हुन्छौँ। त्यसले गर्दा यो क्रिस्चियन जग्गालाई पनि फाइदा छ, राज्यलाई पनि फाइदा छ, यसको व्यवस्थापन हुन्छ, चर्चको व्यवस्थापनदेखि लिएर सबै अहिले भद्रगोल देखिया छ नि। अब चर्चको घर जग्गा एकजना व्यक्तिको नाममा हुन्छ, दुईजना व्यक्तिको नाममा हुन्छ, तिनजना व्यक्तिको नाममा हुन्छ, त्यहाँ मुद्दा मामिला भइराखेको अवस्था छ होइन। अब यो क्रिस्चियन आयोगले के गर्छ भन्दाखेरि चर्च सहज र सजिलै दर्ता गराउने काम प्रोसेस गर्छ, जसले गर्दा चर्चको सम्पत्ति चर्चकै हुन्छ र कुनै पनि व्यक्तिले खान पाउँदैन, एउटा त्यो व्यवस्था हुन्छ भने सबै व्यवस्था यसमा मिल्छ। त्यसले गर्दा क्रिस्चियन आयोगले त्यो काम गर्छ, त्यसले गर्दा हामीले क्रिस्चियन आयोगकै माग राखेका हौँ।
हजुर, तपाईँले त्यो भन्दै गर्दाखेरि अहिले सुनिरहेका छौँ कि कतिजना पास्टरहरूले चर्चलाई चाहिँ आफ्नो नाउँमा दर्ता गरेर जग्गाहरू खाइदिएको कुराहरू आइरहेको छ र यसलाई नियन्त्रण गर्नका लागि, यसलाई व्यवस्थापन गर्नका लागि चाहिँ निजी गुठीमा दर्ता गर्नुपर्छ भनेर केही समूहहरू आइरहेका छन्। यो गुठीमा दर्ता गर्नुले जुन चर्चको जग्गा खाने प्रवृत्ति बढेको छ पास्टरहरूमा, यो घट्छ कि के हो त? यसको समाधान गुठीले गर्छ त?
यो निजी गुठी भनेको चाहिँ अहिले निजी गुठी सरकारले दर्ता गर्न दिएको छैन। यो जुन साथीहरूले निजी गुठी महागुठी भन्दै हुनुहुन्छ, यो चाहिँ एनजिओ हो, एनजिओ यो चाहिँ फेरि व्यक्तिमा जान्छ। फेरि जस्तै गरी अहिले पास्टरको नाममा सम्पत्ति छ, त्यस्तै गरी भोलि त्यो गुठीको नाममा केही व्यक्तिको हातमा त्यो सम्पत्ति जान्छ र फेरि त्यहाँ हिनामिनाको र चलखेलको त्यहाँ भ्रष्टाचारको कामहरू हुन्छ। त्यसले गर्दा हामीले के भन्यो भने चर्च चाहिँ चर्च सरकारमै दर्ता हुनु पऱ्यो क्या। सरकार दर्ता भइसकेपछि त्यो पास्टर व्यक्तिले पनि त्यो हिनामिना गर्न पाएन, कुनै पनि समूहले हिनामिना गर्न पाएन कि। अहिले निजी गुठीमा गएपछि त्यो अहिले निजी गुठीको नाममा चाहिँ त्यो निजी गुठी होइन, त्यो चाहिँ के हो, एनजिओ, एनजिओको रूपमा दर्ता। किन निजी गुठीको रूपमा चर्चलाई दर्ता गर्न दिएको भए हामी यहाँ सडकमा हुनु पर्थ्यो, हुनु पर्दैन थियो नि। निजी गुठीको चाहिँ ल चर्चहरू चाहिँ निजी गुठीको ल दर्ता गर्न आऊ भनेर चाहिँ सरकारले हामीलाई भनेको भएदेखि त्यो पनि हामीले अधिकार पाएको सम्झिन्थ्यौँ र त्यसलाई हामीले मान्यता पनि दिन्थ्यौँ। तर अहिले निजी गुठीको रूपमा सरकारले मान्यता दिएकै छैन। त्यो महागुठी जस्तै एउटा चाहिँ के भन्छ एउटा समूह, जसरी अरू अरू एनसिए महासङ्घ जस्तै अरू अरू समूह गठन गरे जस्तै गरेर एनजिओको रूपमा चाहिँ त्यो दर्ता भएको हो। त्यसले गर्दा त्यहाँ भ्रममा साथीहरू नपर्नु होला, किनभने निजी गुठीमा सम्पत्तिको सुरक्षा हुँदैन त्यो, किनभने त्यो व्यक्तिमा जान्छ, त्यो व्यक्ति र त्यो एउटा समूहले चलाएको हुन्छ, त्यो व्यक्तिमा जान्छ, त्यो व्यक्तिलाई गएर फेरि त्यही भ्रष्टाचार त्यही समस्याको फेरि त्यही समस्या बल्झिन्छ। त्यसले गर्दाखेरि चर्च चाहिँ सरकारले चर्चकै नाउँमा चाहिँ ल तिमीहरूको चर्चको चर्चकै नाममा चाहिँ दर्ता हुन्छ, चर्चकै नाममा सम्पत्ति रहन्छ, पास्टरले व्यक्तिले कुनै पनि खान पाउँदैन है भन्ने व्यवस्था चाहिँ हामीले यसबाट गर्नु खोजेको हो।
हजुर, तपाईँले त भन्दै गर्दाखेरि एउटा धार्मिक गुठी पनि छ भन्ने कुरा सुनिएको छ, धार्मिक गुठीमा सम्भव छ कि छैन यो कुरा?
धार्मिक गुठी भनेको चाहिँ जहाँसम्म लाग्छ हाम्रो हिन्दूहरूको चाहिँ धार्मिक गुठी छ, त्यो चाहिँ त्यो छुट्टै प्रकार, त्यसमा चाहिँ के अरे राज्यले हस्तक्षेप गर्दैन, त्यो गुठीको राम्रो एउटा छुट्टै व्यवस्था छ, त्यो राम्रो व्यवस्था छ। तर क्रिस्चियनहरूको धार्मिक गुठी छैन है, क्रिस्चियनहरूको छैन, यो गैर क्रिस्चियनहरूको चाहिँ छ त्यो चाहिँ।
अब यो तपाईँ यत्तिका दिन यहाँ बस्नुभयो, कतिको साथ सहयोग पाउनुभयो समुदायबाट?
अब हजुरले जुन कुराहरू सोध्नुभयो यसको निम्ति धन्यवाद। समुदायबाट हामीलाई साथ सहयोग अहिले आउन थालेको आउनु भइरहेछ। अब कोही यसो हेरेर पनि बस्नु भइरहेको छ, त्यसको निम्ति हामीलाई अब केही दिनमा उहाँको जनचेतना पुग्ला र त्यो दिनबाट हामी कहाँ आउनुहोला। अलिकति मैले यो निजी कृषिको बारेमा भन्दा अलिकति हाम्रो पास्टरज्यूले भनिसक्नुभयो, तर पनि यो गिर्जाघर निजी गुठी भन्ने शब्द चाहिँ गिर्जाघर भन्दा साथै चाहिँ यो घर, गिर्जाघर भन्दा साथै चाहिँ यो पब्लिकको विश्वासीहरूको घर हो होइन। यो विश्वासीहरूको घर निजी, अब गिर्जाघर भने सार्वजनिक हुन्छ, यो निजी हुँदैन यो। किनभने नि जब गिर्जाघर भनेको र चर्च भनेको यो सार्वजनिक जग्गा हो, यो कसैको नि व्यक्तिगत निजी गुठी हुनलाई यो अधिकार यो नभएको कुरालाई चाहिँ त्यो अलिकति टेराएर चाहिँ आफू अलिकति केही सम्पत्तिहरू अब भनौँ न हाम्रा विश्वासीहरूसँग केही आर्थिकहरू उठाएर उहाँहरूले केही जग्गाहरू लिनुभयो, आफ्नो नाम बनाउनु भयो, फेरि त्यो पनि उहाँले आफ्नै नाममा चाहिँ बनाउन खोज्नु भएको जस्तो मैले देखिरहेको छु। तर गिर्जाघर भनेको चाहिँ पब्लिकको हुन्छ कि हुँदैन, यो कुरा चाहिँ सम्पूर्ण एउटा विधानले पनि भन्छ। गिर्जाघर भनेको मन्दिर भनेको यो सामुदायिक हो क्या, व्यक्तिको हुँदैन, निजी हुँदैन। किनभने सम्पूर्ण विश्वासीहरूको पब्लिकहरूको चाहिँ घर हो यो। त्यस कारणले व्यक्तिको घर बनाउनलाई यो पाइँदैन, यो भन्दछ। त्यसको निम्ति नै त्यस कारणले हामीले राष्ट्रिय क्रिस्चियन आयोग किन चाहिन्छ भनेर खोजेको चाहिँ यही कारणले चाहिँ अहिले भतामुङ्गा लठलिङ्गा भइरहेको छ नि हाम्रो समाजमा, यसलाई पनि मिलाउने काम चाहिँ राष्ट्रिय क्रिस्चियन आयोग संघर्ष समितिले र सरकारले आयोग गठन गरेपछि यसले गर्छ। त्यस कारणले यहाँसम्म म माइती घरमा यति दिन बस्दाखेरि धेरै अग्रजहरू, पहिला हामी एकजना बसेको थियौँ, अहिले हामी 14-15जना चाहिँ हाम्रो पास्टरहरू हाम्रो साथमा हुनुहुन्छ। अब परमेश्वरले पठाउनु हुनुहुन्छ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामी डराउने वाला छैनौँ। अब राज्यले हामीलाई राष्ट्रिय क्रिस्चियन आयोग गठन नगर्नु माइती घरमा हामी धरना बस्छौँ गरेर बस्नेछौँ र उहाँले यो नदी पनि डर छैन, दिनुपर्छ। र हामीले कुनै यहाँ उहाँलाई गाली विदेश गर्न बसेको होइन। धार्मिक कुराहरूमा प्रतिबन्ध लगाएको कारणले पाप के हामीले पाप प्रचार गर्ने हो र? धार्मिक कुरा प्रचार नगरे होइन, राम्रो कुरालाई प्रचार नगरे नराम्रो कुरा प्रचार गर्न जाने हो र? त्यसलाई नै राम्रो कुरा प्रचार गर्नेलाई पनि संविधानमा जुन किसिमको फौजदारी मुद्दा लगाएर क्रिस्चियनहरूलाई थुन्ने काम, चर्चहरूलाई भत्काउने कामहरू, तोडफोड गर्ने कामहरू भइरहेछ। यसको निम्ति यो मुद्दाहरू होइन 55, 56, 57, 58 मुलुकी ऐन आचार संहिताको चाहिँ यो चाहिँ खारिज गर्नु पर्यो। सरकार क्रिस्चियन आयोग बनाइदियो। र अहिले हाम्रा समुदायमा पनि धेरै सांसदहरू छन्, कान खोलेर सुन्नुहोस्। तपाईँहरू सुतेर हिजो बस्नु भएको थियो भने अब हामी नेपाली क्रिस्चियन समुदायहरू सडकमा आएको छौँ। तपाईँले संविधान भवनमा आवाज उठाउने बाटो हामीले खुलाइदिएछौँ, तपाईँहरू त्यहाँ बोल्न सक्नुहुन्छ भन्न चाहन्छु।
हस्, एकदम धन्यवाद छ हजुरहरूको यो बहुमूल्य समयको लागि। अब आन्तरिक रूपमा इसाईहरूबाट पनि धेरै सङ्घर्षहरू भइरहेको छ भन्ने कुरा सुनेको छु राष्ट्रिय क्रिस्चियन आयोगको लागि, र दर्ता गर्न जाँदा पनि त्यो नभइरहेको अवस्था छ। अब हामी तपाईँहरूलाई चाहिँ एकदमै शुभकामना दिन चाहन्छु कि तपाईँहरूले एउटा शुभ कार्य सुरु गर्नुभएको छ र अब तपाईँहरूले चाहिँ आशा छ तपाईँहरूको यो जुन अभियान सुरु गर्नुभएको छ तपाईँहरूको मेहनतमा, परिश्रममा र पसिनाको बगाइमा कुनै दिन क्रिस्चियन आयोग अवश्य पनि गठन होस् र क्रिस्चियनहरूको हक हितको लागि त्यसले चाहिँ एउटा फाइदाजनक नतिजा ल्याओस्, होइन त? हस्, एकदम धन्यवाद छ दर्शकवृन्द हामीलाई।
भोलि 1 गते हाम्रो कार्यक्रम, विशेष कार्यक्रम छ यो के भन्छ सरी, यो माघ 6 गते चाहिँ आइतबार, आउने आइतबार चाहिँ 6 गते, माघ 6 गते आउने आइतबार 1 बजे चाहिँ हामीले सबै मण्डलीका विश्वासी दाजुभाइ दिदी क्रिस्चियनहरूलाई यहाँ बोलाएका छौँ। उहाँहरू आउँदै हुनुहुन्छ। हामी त्यो दिन चाहिँ यहाँ बसेर प्रार्थना गर्छौँ, विशेष गरी क्रिस्चियनहरूको हकहितमा यो देशले सम्झनु, हकहितमा यस देशले चाहिँ हाम्रो निम्ति त्यो कानुन बनाइदियोस्, जुन फौजदारी मुद्दा लगायो त्यो कानुन खारेज होस् र हाम्रो पक्षमा सरकार बोलेर चाहिँ हाम्रो पक्षमा एउटा क्रिस्चियन आयोग गठन होस् भनेर क्रिस्चियनहरू पनि यो देशका नागरिक हुन्, यो देशमा जिउन पाउन् भन्ने उद्देश्यले हामीले चाहिँ यो आइतबार फेरि समग्र हामी सबै मण्डलीहरूलाई नेपालमा रहेका जति पनि भ्याउनुहुन्छ ती मण्डलीका दाजुभाइ दिदीबहिनीहरूलाई जो जति सक्नुहुन्छ 1 गते के सरी 1 बजे माघ 6 गते 1 बजे हामी यो माइती घर मण्डलामा भेट हुन्छौँ। त्यो दिन हामी यहाँ बसेर धेरै बेर त रहँदैनौँ, 1 घन्टा जति बसेर हामी 1 घन्टा प्रार्थना गर्छौँ, यो देशको लागि प्रार्थना गर्छौँ, शान्तिको लागि प्रार्थना गर्छौँ र हाम्रो मागहरू पुरा होस् भनेर प्रार्थना गर्छौँ। प्रार्थनाको लागि सबै क्रिस्चियन दाजुभाइ दिदीलाई म आह्वान गर्न चाहन्छु। यसै चर्च टिभी मार्फत म तपाईँहरू सबैलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू आइदिनु होला। यहाँ विशेष गरी हाम्रो चर्चको भाइलाई पनि धेरै धन्यवाद, उहाँले आएर हामीसँग यो अन्तर्वार्ता लिइदिनु भयो।
हाम्रो केही सोधखोज गरिदिनु भयो, यसको लागि धेरै धन्यवाद। परमेश्वरले भाइलाई प्रशस्त आशिष दिउन्।